डर पनि लागिरहेको छ। मलाई डर के भयो भने चाहिँ एउटा त्यहाँ हाम्रो सामुदायिक विद्यालय छ, यताबाट चाहिँ आइरहेको छ भेल, अर्कै भेल आइरहेको छ, सामुदायिक विद्यालय खुम्चिँदै गइरहेको छ। यहाँ मात्र होइन, संसारभरि नै, तपाईँको संसारभरि नै। भारतमा 50% मान्छेहरू अब निजीमा जान्छ, सामुदायिक अथवा भनौँ सरकारीमा विश्वास नभएर। बङ्गलादेशमा माध्यमिक तहमा त 100% निजीमा जान्छ तपाईँको। अब यस्तो अवस्था भइरहेको छ यता पनि, नेपालमा पनि खुम्चेर आएको छ। अहिले मैले सुनेको झन्डै झन्डै 38 कति पर्सेन्ट पुग्यो भन्छ निजीको, होइन? हजुर, अन्त पुग्यो भन्छ। त हामी के गरिरहेको छौँ त? हामीलाई चाहिँदैन भने बन्द गरौँ नि त्यसो भए। हामी के गरिरहेको छौँ के? हाम्रो भनाइ चाहिँ के छ, सामुदायिक विद्यालय चाहिँ चाहिन्छ। सामुदायिक विद्यालय नचाहेको भए अमेरिका जस्तो ठाउँमा 93% केटाकेटीहरू किन तपाईँको सामुदायिक विद्यालयमा जान्छ अथवा पब्लिक स्कुलमा जान्छ? नर्डिक कन्ट्रीको त कुरै छैन तपाईँको। सिङ्गापुर भन्नुहोस् न, नजिकको ली कुन युले चलाएको पुँजीवाद, अहिले एसियाको भन्नुहोस् न फाइनेन्सियल सेन्टरै होला सायद, त्यहाँ पनि ओभर 90% केटाकेटीहरू पब्लिक स्कुलमै जान्छ। किन होला त? उनीहरूले के सोचे त? पब्लिक स्कुल किन चाहे त? पब्लिक स्कुल किन चाहे भने प्रजातन्त्रलाई मजबुत गर्न चाहेको छ। पब्लिक स्कुलमा सबै यो समाजको सबै केटाकेटीले एकत्रित गरेर एकै ठाउँमा लग्छ। जस्तो हामी पढेको पहिला स्कुलमा सबै धनी गरिब सुनसाउ नेउसाउ सबका छोराछोरी त्यहीँ पढ्थे। भन्छ नि, it is the city that we give to our children. हामीले केटाकेटीलाई दिने सहरै त्यो हो सामुदायिक विद्यालय तपाईँ अथवा पब्लिक स्कुल, सबैजना त्यहाँ भेट्छ, समाजका सबैजना। त्यो हो प्रजातन्त्र बनाउने भनेको चाहिँ, कोहेसिभ सोसाइटी भन्छ नि, मिलनसार समाज बनाउने भनेको। सिङ्गापुरको ली कुन युले के विचार गर्यो होला? तर हामी चाहिँ यहाँ कता कता चाहिँ पब्लिक स्कुल चाहिँ रिट्रिट भएको जस्तो छ कि, तल पछि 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 गएको जस्तो छ। हामीले केही तर्क गर्न सकेन। पेरेन्ट्सहरूले, अभिभावकहरूले रोजे अर्कै तपाईँको, हामीलाई रोजेन तपाईँको। नरोजेपछि हामी पनि चुप्प लाएर बसिरहेको छौँ, झन् झन् साँगुरिएर गइरहेछौँ। पछि गएर भारतको जस्तो अथवा बङ्गलादेशको जस्तो हालतको त हुने होइन हामी। त्यसमा चाहिँ सोच्नुपर्छ। म त के भन्छु भने सरकारले पनि बुझ्नुपर्छ कि हामीलाई किन चाहिँ सामुदायिक विद्यालय चाहिन्छ, प्रजातन्त्रको लागि, मिलनसार समाजको लागि, राम्रो नागरिक पैदा गर्नको लागि। त्यसकारण चाहिँ मेरो विचारमा अब यो सञ्चालक समितिको कुरा आउँदा गर्दै मलाई कता कता के लाग्छ भने चाहिँ यहाँहरूलाई थाहा छ होला, कति मभन्दा त धेरै उमेरकै कम हुनुहुन्छ। पञ्चायत टाइममा पहिला पहिला गाउँघरमा स्कुलहरू चाहिँ केही समूहले चलाएको हुन्छ, दुई चारजना पढेको मान्छेहरूले चलाएको। म पनि यताउता गाउँ जाँदाखेरि देखेको अलिक बुढा मान्छेले, ए ठुले, अर्को पालि त यो स्कुलकोमा त साइन्स विज्ञान पढाउने टिचरै भएन नि त, अब के गर्ने होला भनेपछि चाहिँ उसले ठुलेले के भन्छ भने, बुवा म जलेश्वर गएर अथवा जनकपुर गएर कोही खोजेर ल्याउँछु नि भनेर जनकपुरबाट कोही यादवजी शाह झाजी कसैलाई खोजेर लिएर आउँछ उनीहरूले। उनीहरूले नै हेरिरहेको थियो स्कुल। तपाईँको गाउँ गाउँको स्कुल त्यसरी चलिरहेको थियो, तपाईँको दुःख सुख यसरी चलिरहेको हो कि होइन? अब नयाँ शिक्षा योजनामा के गरिदियो भने चाहिँ एउटा राम्रो काम चाहिँ नयाँ शिक्षाले के गर्यो भने चाहिँ एउटा कल्याणकारी राज्यले गर्नुपर्ने काम चाहिँ हामी जिम्मा लिन्छौँ, अब शिक्षाको जिम्मा हाम्रो हो, राज्यको जिम्मा हो भनेर लिए। त्यो त राम्रो काम भयो त। तर यसको साथसाथै एउटा नराम्रो काम त के भयो भने चाहिँ जुन स्कुलमा अपनत्व भन्ने थियो नि पहिला पहिला, अपनत्व, जुन जलेश्वरको सानो गाउँको एउटा स्कुलमा, तपाईँको काभ्रेको एउटा सानो गाउँको स्कुलमा जुन अपनत्व थियो, त्यो चलाइरहेको थियो, त्यो जम्मै अपनत्व गयो। त्यो अपनत्व त्यहाँ मात्रै गएको होइन, कलेजहरू पनि गयो, तपाईँ अपनत्व जम्मै गयो।
तर त्यो अपनत्व चाहिँ साह्रै महत्त्वपूर्ण रहेछ है। हामीले एउटा अध्ययन गरेको थियो पब्लिक र प्राइभेट स्कुलको अथवा सक्सेसफुल स्कुल केले गर्दा स्कुल सक्सेसफुल हुँदो रहेछ, केले गर्दा स्कुल चाहिँ सक्सेसफुल हुँदैन भन्ने हामीले अध्ययन गरेको थियौँ। त्यो अध्ययनको निष्कर्षमा के निक्ल्यो भने चाहिँ जुन स्कुलमा अपनत्व छ त्यो स्कुलको फलिफाप छ, जुन स्कुलमा अपनत्व नै छैन त्यहाँ छैन। त्यो मैले स्कुलको मात्रै कुरा गरिरहेको छैन, यो त पब्लिक अस्पतालको पनि ताल त्यही हो, पब्लिक कलेजको ताल पनि त्यही हो, पब्लिक विश्वविद्यालयको पनि त्यही हो। त्यो अपनत्व कसरी ल्याउने? अब त अहिले तपाईँहरूले यो सञ्चालक समिति भनिराख्नु भएको छ। म त के भने मैले चाहिँ केही मन्त्रीज्यूहरूलाई त अब त म थाकेको मान्छे, अब त भन्दा पनि भन्दैन, मैले मन्त्रीज्यूहरूलाई के भन्दैछ भने यो सञ्चालक समिति भनेको छ, सञ्चालक समिति अथवा व्यवस्थापन समिति भनेको छ, यो त हेडमास्टरको म्यानेजमेन्ट कमिटी जस्तो बनाउनु, हेडमास्टरको क्याबिनेट जस्तो बनाउनुहोस् तपाईँले। अहिले भएकोलाई चाहिँ बरु चाहिँ प्रमोट गरेर चाहिँ ट्रस्टिज बनाउनुहोस् त्यसलाई। तपाईँ ओनरसिप त्यहाँ जान्छ, सब कुरा उसले डिसाइड गर्छ। तपाईँको सिंहदरबारले डिसाइड गर्ने होइन तपाईँको, अथवा कुनै एउटा प्रोभिन्सियल केन्द्रले डिसाइड गर्ने होइन कि त्यो स्कुलको सञ्चालक त्यो तपाईँको गभर्निङ बोर्डले डिसाइड। अमेरिकाकोमा तपाईँको जम्मै प्राय प्राय जम्मै स्कुलहरू त्यो त्यसरी चल्छ। त्यहाँ अपनत्व, हरेक स्कुलमा अपनत्व छ। तपाईँको हामीले के पत्ता लगायौँ भने तपाईँको अब हेर्नु सामुदायिक विद्यालयमा 100% शिक्षकहरू तालिम छन् तपाईँको, होइन? अब उसमा निजीमा 15, 16, 20% होला त्यही पनि रिजल्ट उनीहरूको राम्रो छ त। भन्नुहोस् त, त्यसको आन्सर के हो तपाईँको? त्यसको आन्सर के हो भने हाम्रो कन्क्लुजन के छ भने more important than teachers training is teachers management. Teachers training भन्दा इम्पोर्टेन्ट त के छ भने टिचर्स म्यानेजमेन्टमा हुनु पऱ्यो, त्यहाँ टिचर क्लास कक्षामा गएको हुनु पऱ्यो, टिचरले पढाएको हुनु पऱ्यो, टिचरले होमवर्क देखाउनु दिनु पऱ्यो, होमवर्क चेक गरेको हुनु पऱ्यो, अथवा बेला बेलामा उसले एसेसमेन्ट गर्नु पऱ्यो। त्यो कुरा हो तपाईँको। त्यसै कारण चाहिँ त्यो चाहिँ कसरी आउँछ भन्दा चाहिँ जब त्यो ओनरसिप स्कुलमा अट्छ तपाईँको, त्यो हुन्छ तपाईँको। अरू हामीले निजी स्कुलमा के छ भने ओनरसिप त्यहीँ छ नि तपाईँको, त्यहीँ छ ओनरसिप त्यहीँ छ तपाईँको। हाम्रोमा ओनरसिप टाढा छ तपाईँको, पहिला पहिला त सिंहदरबार थियो, अलिक टाढा हो, त्यो स्कुलमा छैन ओनरसिप। त्यस कारण त्यो ओनरसिप मेरो भनाइ चाहिँ यो जुन तपाईँहरूको यो व्यवस्थापन समिति भन्छ त्यसलाई नै प्रमोट गरेर तपाईँको स्कुल एउटा गभर्निङ बोर्ड जस्तो बनाएर पुरा त्यसले ओनरसिप लिनुपर्छ। यो स्कुल हाम्रो हो, हामीले चलाउँछौँ, हामीले यति चाहिन्छ, हामीलाई यति फन्ड चाहिन्छ, गभर्मेन्टबाट हामी यति उठाउँछौँ अथवा बाहिरबाट यति उठाउँछौँ, चन्दादाताबाट यति उठाउँछौँ भन्ने हिसाबले जानु पऱ्यो। जुन जुन स्कुलले त्यो गरेको छ त्यो स्कुल सफल छ, जुन जुन स्कुलले त्यो गरिरहेको छैन त्यो त्यति सफल भएको छैन। त्यस कारण चाहिँ यसको बारेमा तपाईँहरूले चाहिँ मेरो विचारमा सोच्नु पर्ला डाक्टर, त्यो ओनरसिप भन्ने कुरा चाहिँ स्कुलमै ल्याउनु पऱ्यो तपाईँको भन्नेमा। मैले त भनेँ नि अघि, मैले यसो अब्जर्भ गर्दाखेरि स्कुल मात्रै होइन, हाम्रो सरकारी अस्पताल, क्याम्पस, युनिभर्सिटी सबमा त्यही हो प्रब्लम, ओनरसिप छैन त्यहाँ तपाईँको, ओनरसिप त्यहाँ